आज हामी मेगा स्टार अनमोल केसी र चक्लेटी नायक आर्यन सिग्देलको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ चक्लेटी नायक आर्यन सिग्देलबाट। आर्यन सिग्देलको फिल्म नायकको लगभग एक वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि आर्यन सिग्देलको फ्यानहरू आर्यन सिग्देलको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि यतिखेर आर्यन सिग्देलद्वारा अभिनीत चलचित्र हजार जुनीसम्म फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाल कथानक चलचित्र हजार जुनीसम्म फिल्म यही 30 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यतिखेर हजार जुनीसम्म फिल्मले बक्स अफिस कलेक्सनमा 4 दिन पार गरिसकेको छ। 4 दिनसम्म आइपुग्दाखेरि हजार जुनीसम्म फिल्मले बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। हजार जुनीसम्म फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, त्यसै गरी आर्यन सिग्देलको एक्टिङ र लुक्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यतिखेर हजार जुनीसम्म फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाल कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने हजार जुनीसम्म फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाल कथानक चलचित्र हजार जुनीसम्म फिल्मले 4 दिनसम्म आइपुग्दाखेरि 2 करोड 10 लाखको हाराहारीमा ग्रस कलेक्सन गरेर 4 दिनमै बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। नेपाल कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर आर्यन सिग्देलको एक्टिङ र लुक्सलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय चर्चा छ त अनमोल केसीको। अनमोल केसीको ब्याक टु ब्याक 7वटा फिल्म सुपरहिट साबित भइसकेपछि अनमोल केसी सबैभन्दा महँगो नायकको रूपमा हामी देख्न सक्छौँ पछिल्लो समय। अनमोल केसी यतिखेर एकदमै धेरै चर्चामा रहेका छन् भने अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै पर्खाइमा बसिरहेका छन्। यतिखेर अनमोल केसीद्वारा अभिनीत चलचित्र क्री फिल्म युट्युबमा रिलिज भएको छ। नेपाल कथानक चलचित्र क्री फिल्म आजभन्दा 2 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएको थियो। नेपाल कथानक चलचित्र क्री फिल्मलाई त्यतिखेर दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने यतिखेर क्री फिल्म युट्युबमा आइसकेको छ। नेपाल कथानक चलचित्र क्री फिल्म युट्युबमा रिलिज भएको 2 दिन बितिसकेको छ। 2 दिन बितिसक्दाखेरि क्री फिल्मले यतिखेर युट्युबमा अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ। यतिखेर क्री फिल्मले युट्युबमा 2 दिनमै 21,50,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 53,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 7,000 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ भने यतिखेर नेपाली कथानक चलचित्र क्री फिल्म युट्युबमा ट्रेन्डिङ नम्बर 1मा पर्न पनि सफल भइरहेको छ। यतिखेर दर्शकबिनहरूले युट्युबमा क्री फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो फिल्मले अझ धेरै भ्युजहरू युट्युबमा प्राप्त गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यदि तपाईँहरूले अहिलेसम्म नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी क्री फिल्म युट्युबमा आइसकेको छ, हेर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।